दैनिक सयौं सवारी साधन आवागमन हुने पूर्व पश्चिम महेन्द्र राजमार्गको कोहलपुर-रोहिणी खोला सडक खण्ड जीर्ण बन्दै गएको छ। उचित मर्मत सम्भारका कारण करिब 200 मिटर सडक खण्ड दिन प्रतिदिन जीर्ण बन्दै गएको हो। गत आर्थिक वर्ष 2075-76 मा सडक डिभिजन कार्यालयले ठेकेदार मार्फत मर्मत गरेको कोहलपुर-रोहिणी खोला सडक खण्ड मर्मत गरेको केही महिनामा नै कालोपत्रे उप्किएको स्थानीयले बताएका छन्। कालोपत्रे उप्किएपछि पटक पटक आग्रह गर्दा त्यसलाई सडक डिभिजन कार्यालयले मर्मत गरिदिएको र असारमा पानी परेर चिसो भएका कारण त्यो पनि उप्किएको उनीहरूको भनाइ छ। मुख्य राजमार्गकै सडक जीर्ण बन्दै गएपछि अहिले उक्त सडक खण्ड भएर चल्ने सवारी साधन र यात्रुहरूलाई आवागमनमा शास्ति हुने गरेको छ। मुख्य राजमार्गकै अवस्था दयनीय बन्दै गएपछि दुर्घटनाको जोखिम समेत बढेको छ। ज्ञानज्योति मावि नजिकैको पुलदेखि भ्यू टावरसम्मको सडकको बीच भागमा ठाउँ ठाउँमा कालोपत्रे उप्किएको छ। कालोपत्रे उप्किएका कारण सडकको छेउछाउ र बीचमा गरी दर्जन बढी ठूला ठूला खाल्डाखुल्डीहरू परेका छन्। ती खाल्डाखुल्डीहरू केही दिन अघि परेको पानीका कारण सडक नै नदेखिने गरी वारिपारीसम्म जलमग्न भएका छन्। उक्त सडकमा जताततै खाल्डाखुल्डी मात्रै होइन, पानी जमेर ताल नै बनेको छ। त्यो दृश्य देख्ने जो कोहीलाई पनि सायद लाग्न सक्छ, यो सडक हो या भैँसी आहाल खेल्ने ठाउँ। सडकको दुरावस्था देख्दा सजिलै अनुमान गर्न सकिन्छ। स्थानीय दशरथ पराजुलीले सडक डिभिजन कार्यालयको लापरवाहीका कारण शास्ति भोग्नु परेको बताउनु भएको छ। उहाँका अनुसार ठेकेदार र कार्यालयले ध्यान नदिएका कारण समस्या भएको हो। 2 वर्ष अघि बनाइएको थियो, 2 दिनमै भत्कियो, त्यसपछि बनाउन लगाइयो, त्यो पनि भत्कियो, स्थानीय पराजुलीले भन्नुभयो। त्यसपछि सबै स्थानीय मिलेर बारम्बार अनुरोध गर्दै आएका छौँ, तर माग सम्बोधन हुन सकेको छैन। रोहिणी खोला टोल सुधार समितिले भने बारम्बार डेलिगेसनमा जाँदा समेत मागको सुनवाई हुन नसकेको जनाएको छ। समितिका सचिव महेन्द्र पौडेलले जीर्ण बन्दै गएको सडक मर्मत गरिदिन डिभिजन सडक कार्यालयलाई पटक पटक आग्रह गर्दा समेत आश्वासन मात्रै दिने गरेको गुनासो गर्नुभएको छ। उहाँले जीर्ण बन्दै गएको सडकका कारण धुवाँ, धुलो, हिलोले गर्दा दुर्घटनाको उच्च जोखिम रहेको बताउनु भएको छ। सचिव पौडेलले पछिल्लो समय विगत 6 महिनादेखि कार्यालयमै सडक मर्मतका लागि जाँदा समेत अझैसम्म प्रक्रिया नबढेकाले निकै ठूलो समस्या भएको जानकारी दिनुभयो। पहिले त पिच मात्रै उप्केको थियो, पछि खाल्डा हुँदै गएपछि सडक नै ताल बनेको छ। उहाँले भन्नुभयो, सवारी र यात्रुको बिहाल हुने गरेको छ, दुर्घटनाको जोखिम छ। यहाँका स्थानीयले झन शास्ति खेप्नु परेको अवस्था छ। सडकको यस्तो दुरावस्थाका कारण दैनिक ओहोरदोहोर गर्ने साना ठूला सवारी साधनलाई शास्ति हुने गरेको छ। बीच सडकमै खाल्डा भएका कारण गाडीका इन्जिनहरूमा ठोकिने र छिट्टै बिग्रिने गरेको सवारी चालकहरूले समेत बताउने गरेका छन्। दिनरात 24 घण्टा व्यस्त हुने उक्त राजमार्गमा साइकलदेखि झण्डावाला गाडीहरू समेत आवागमन गर्छन्, तर त्यसको उचित मर्मत सम्भारमा भने कसैको चासो देखिँदैन। उक्त सडकमा लामो समयदेखि गाडी चलाउँदै आएका चालक धनवीर पुनले केही महिनादेखि उक्त सडकमा निकै जोखिमका साथ यात्रा गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। त्यस्तै घाममा धुलाम्य र पानीमा हिलाम्य हुने कारण समस्या हुने गरेको उहाँको भनाइ छ। यसै गरी आसपासका नागरिक र बाटोमा हिडडुल गर्ने पैदल यात्रीहरूलाई समेत प्रत्यक्ष असर पर्ने गरेको छ। अहिलेसम्म 3वटा भन्दा बढी सवारी दुर्घटनामा परिसकेको समितिका सचिव पौडेलले बताउनुभयो। सडकमा रहेको हिलो र धुलोका कारण नजिकैको रोहिणी खोला बजार क्षेत्रका व्यवसायहरूको व्यवसाय सञ्चालनमा समेत समस्या हुने गरेको छ। यता सडक डिभिजन कार्यालय नेपालगञ्ज बाँकेका प्रमुख रामकुमार देवले रोहिणी खोला सडक खण्डका विषयमा स्थानीयले कार्यालयमा गुनासो गरेको बताउनुभयो। त्यहाँको समस्यालाई मध्यनजर गर्दै ठेक्का समेत स्वीकृति भइसकेको उहाँले बताउनुभयो। प्रमुख देवका अनुसार निर्माण कार्यको लागि तयारी अवस्थामा रहे पनि मौसम प्रतिकूलताका कारण काम हुन सकेको छैन। सडकका खाल्डाखुल्डी पुर्नुपर्ने र चिसोमा कालोपत्रे गर्दा दिगो नहुने हुँदा मौसम सफा हुन बित्तिकै ठेकेदारलाई ताकेता लगाएरै काम गर्ने उहाँको भनाइ छ।